नमस्कार, म प्रकाश बराइली व्यक्ति। आज मेरो साथमा हुनुहुन्छ 126 घन्टा नृत्य देखाएर गिनिज बुक वर्ल्ड रेकर्डमा नाम लेखाउन प्रयासरत नृत्याङ्गना भन्नुपर्छ बन्दन नेपाल। उहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you so much.
के छ तपाईँको दिनचर्या कसरी बितिरहेछ?
दिनचर्या चाहिँ त्यही गीतहरू सेलेक्ट गर्दै हल्का हल्का आफू अलि हल्का गर्न थालेको छु। त्यस्तो गर्दिनँ आजकल, प्र्याक्टिस सकिसक्यो, हल्का गर्दै नाच्दै खाँदै त्यसरी नै दिन बितिरहेछ।
हजुर, अब तपाईँलाई घर परिवारबाट कतिको सहयोग छ?
घर परिवारबाट एकदम धेरै सपोर्ट छ। अब घर परिवारबाट सहयोग नभई त आज यो ठाउँमा यो डिसिजन लिन सक्ने हिम्मत क्षमता नै हुँदैन थियो। घर परिवारबाट एकदम सपोर्ट छ।
एकदम सपोर्ट छ।
हजुर, एकदम।
तपाईँको यो नृत्यमा कहिलेदेखिको रुचि हो खास भन्नुपर्दा?
बच्चैबाट हो, म 5 वर्षको उमेरदेखि नाच्न थालेको हो। त्यसपछि नाच्दै स्कुलमा नर्मल नाचिन्थ्यो, स्कुलमा डान्स टिचरहरूले सिकाउनुहुन्थ्यो। एसईसम्म त्यसरी नै गऱ्यो, डान्स क्लास गइनँ म, डान्स क्लास जोइन गरिनँ। एसई सकेपछि 1 मन्थ गङ्गबुको शिव कैलाश कला केन्द्रमा नाचेँ। त्यसपछि त्यहीँ डान्स सिकाउन थालेँ। अहिले नारायणथानमा सरेको छु। नारायणथानमा मेरो डान्स कल्चर छ, मैले खोलेको छु, म त्यहीँ सिकाउँछु।
तपाईँको डान्स गुरुको नाम?
रोशन बुढाथोकी सर, उहाँले गर्दा चाहिँ आज उहाँले मलाई डान्स सिकाइदिनु भयो। 1 मन्थको कोर्स भए पनि उहाँले एकदम मेहनतका साथ मलाई बिहान बेलुका, म चाहिँ मेरो एउटा टाइम हुँदैन थियो कि म जुन बेला तिमी जुन बेला फ्री हुन्छौ त्यही बेला आऊ भन्नु।
स्पेसल कोर्स लिनुभयो त्यसो?
हजुर हो। अनि त्यसपछि जुन बेला फ्री हुन्छौ त्यही बेला आऊ भनेर भन्नुभयो। अनि एसई दिएर सकाएको थिएँ, बिदा पनि थियो, त्यस बेला गएँ, डान्स सिकेँ, 1 मन्थमा सिकिभ्याएँ। त्यसपछि त्यही सिकाउन थालेँ। अनि अहिले आफ्नै डान्स कल्चर छ।
तपाईँको स्टडी कहाँसम्म पुग्यो?
म अहिले चेल्सी इन्टरनेसनलमा ए लेभल्स गर्दैछु 12मा।
अहिले 12मा हुनुहुन्छ। कस्तो चलिरहेछ यो अध्ययनको यात्रा?
अध्ययनको यात्रा चाहिँ के भयो भने दसैँ तिहारको कारणले यो त बिदाई थियो, छुटिहाल्यो। त्योभन्दा अगाडि चाहिँ मेरो 1 मन्थ चाहिँ छुट्यो। 1 मन्थ चाहिँ म इन्डियामा गएको थिएँ डान्सको लागि, 1 मन्थ छुट्यो। अनि जो सरहरूले नै मलाई 1 मन्थ छुट्दाखेरि केही हुँदैन, केही प्रब्लम हुँदैन भनेर सरहरूले नै मलाई अलाउ गरेर म गएको हो। चेल्सी इन्टरनेसनलको टिचरदेखि लिएर मेरो साथीहरूदेखि सबैले एकदम धेरै सपोर्ट गरेर आज मैले इन्डियामा गएर डान्स पनि गरेँ। अहिले यत्रो ठुलो डिसिजन लिएर अहिले पनि कलेज लिभ लिएर बस्न पाइरहेको छु।
हजुर, यो अहिले अब देउसी भैलो पनि अब हुँदैछ, देउसी भैलो कार्यक्रमहरू कति गर्दै हुनुहुन्छ?
छैन, देउसी भैलो कार्यक्रम चाहिँ योचोटि नगरेको नै भनौँ, किनभने तिहार सकिने बित्तिकै प्रोग्राम छ मेरो। देउसी भैलोतिर गर्न थाल्यो भने त्यतैतिर मेरो अब त्यतैतिर ध्यान धेरै जान्छ, जुन चाहिँ त्यो प्रोग्रामको लागि मैले धेरै ध्यान दिन पाउँदिनँ। देउसी भैलो चाहिँ योचोटि छैन। त्यस्तो
यो गिनिज बुकमा नाम लेखाउँछु भन्ने तपाईँलाई कसरी सोच आयो?
यो सोच चाहिँ म इन्डियामै हुँदाखेरि मेरो बाबाले यसरी गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउन सकिँदो रहेछ भनेर थाहा पाइस्यो। अनि मैले रिसर्च गरेँ। रिसर्च गर्दाखेरि इन्डियाको कलामण्डलम हेमलता भन्ने उहाँले चाहिँ 123 आवर्स गर्नुभएको रहेछ। उहाँको रेकर्ड ब्रेक रेकर्ड अरूले पनि राख्नुभएको छ होइन। यो चाहिँ धेरै कमेन्ट्सहरूमा आइरहेको छ क्या मेरो इन्टरभ्यूमा।
हजुर
यो चाहिँ म आज यहाँबाट भन्न चाहन्छु सम्पूर्ण दर्शकहरूलाई, अरूले पनि गर्नुभएको छ, 140देखि लिएर 194 आवर्ससम्म पनि गर्नुभएको छ, तर उहाँहरूको रेकर्ड चाहिँ गिनिज वर्ल्ड रेकर्डले उहाँको रेकर्डलाई चाहिँ मानेको छैन। त्यही भन्न चाहन्छु, किनभने धेरैजनाले भन्नुभएको छ योभन्दा बढी रेकर्ड पनि छ भनेर भन्नुभएको छ। मैले अप्लाई गर्दाखेरि चाहिँ गिनिज वर्ल्ड रेकर्डबाटै लेटर आएको थियो, 123 आवर्स मात्र हो, यो करेन्ट रेकर्ड हो, यसलाई ब्रेक गर्नुपर्ने हुन्छ भनेपछि इन्डियाको केरलाबाट कलामण्डलम हेमलताले 123 आवर्स गर्नुभएको छ। म चाहिँ उहाँको ब्रेक गर्न खोजेँ।
हजुर हजुर, 126 घन्टा नाचेर नृत्य गरेर यो गिनिज बुकमा नाम लेखाउँछु भन्ने सोच कसरी आयो, कसरी हिम्मत आयो तपाईँलाई यो?
यस्तो अब सुरुमा सुन्दा त हिम्मत आएको, डरले मैले त्यो सक्दिनँ होला भन्ने ठाने, अनि त्यो इग्नोर गरेँ क्या, 2-3 दिन त्यस्तो गरेँ। अनि उहाँको केरलाको महिलाको डान्सको भिडियो हेरेँ, उहाँको डान्सको भिडियोबाट कन्सेप्ट लिन थालेँ।
हजुर
यसरी यसरी नाचिँदो रहेछ। उहाँले क्लासिकलमा गर्नुभएको थियो, मैले कल्चरलमा गर्दैछु। नेपाली कल्चर गीत पूर्वदेखि पश्चिमसम्मको सबै गीतहरूमा गर्न लागेको छु। गर्दै जाँदाखेरि सुरुमा 48 आवर्स गरेँ। 48 आवर्स गरेपछि मैले सकिनँ कि त्यो अब जिउ दुख्न थाल्यो।
हजुर,
त्यो हुन त पहिल्यैदेखि कन्टिन्युसली नाचिरहने बानी त पहिल्यैदेखि थियो। त्यसपछि त्यो झलक सुन्दाखेरि चाहिँ ए 48 24 आवर्स हो भने त सकिहालिन्छ नि, यदि जाबो कुरा त हो, पहिल्यैदेखि नाचिरहेको त हो जस्तो आएको दिमागमा चाहिँ त्यस्तो आएको थियो। अनि त्यसपछि नाच्दै जाँदाखेरि 48 आवर्सभन्दा बढी त सक्दै सकिनँ, खुट्टाहरू सुन्निएर त्यस्तो हुन थाल्यो। अब जुन छ हाम्रो नाच्दै खाँदै गर्नुपर्ने त्यो झन् गाह्रो लाग्न थाल्यो। त्यसपछि कन्सेप्ट लिएँ, कसरी डान्स गर्ने त्यो सबै हेर्दै जाँदाखेरि 100 आवर्स प्र्याक्टिस पुऱ्याएर अहिले रेस्टमा छु।
तपाईँलाई यो प्रक्रियामा कसले साथ दियो, यो गिनिज बुकको प्रक्रियामा?
अफकोर्स मेरो प्यारेन्ट्सले साथ दिनुभयो होइन, बाबाले नै गर भनेर भन्नुभएको।
तपाईँको बाबाको शुभ नाम?
राम नेपाल छ, उहाँको नाम चाहिँ राम नेपाल। त्यसपछि मेरो भाइले चाहिँ गिनिज वर्ल्ड रेकर्डको लागि अप्लाई गरिदिनेदेखि लिएर सबै मेरो भाइले गरिदिएको।
ए, बाबाले के गर्नुहुन्छ तपाईँको?
मेरो बाबा चाहिँ पहिला सिङ्गर भइसिन्थ्यो, अहिले चाहिँ अब गाउन छोडिसकेको छ। अहिले बिजनेसम्यान, हाम्रो कम्पनी छ ह्यान्डिक्राफ्ट।
बाबा पनि अब सिङ्गर भएको कारणले पक्कै पनि तपाईँलाई सजिलो भयो।
हजुर, सजिलो नै भयो भनौँ। अब पहिला त अब कस्तो थियो भने नाच्ने गाउने भनेपछि त्यो नराम्रो भन्ने त्यो थियो होइन। मेरो बाबाले पनि 10 वर्षको उमेरदेखि नाच्न, त्यति बेला यस्तो टिभी यस्तोहरूतिर आउने, त्यो सोहरू आउने त्यस्तो हुँदैन थियो होइन। अनि नाच्ने अब गाउने भनेपछि बाबालाई सबैले नराम्रो भन्ने त्यो थियो रे होइन। मेरो बाबालाई पनि त्यस्तो त्यो कन्डिसनबाट गुज्रेर बाबाले पनि अहिले मेरो छोरीलाई चाहिँ त्यस्तो हुन हुँदैन भनेर सपोर्ट गरिराखेको छ।
स्कुली जीवनमा कतिको भाग लिने गर्नुहुन्थ्यो? यो प्रतियोगिताहरू हुन्छ नि, सांस्कृतिक कार्यक्रमहरू, नृत्य प्रतियोगिता, त्यसमा कतिको भाग लिनुभयो?
रियालिटी सोज हुन्छ, ठुल्ठुलो कम्पिटिसनतिर गएर चाहिँ मैले अहिलेसम्म गरेकै छैन। अनि अब नर्मल स्कुलको कम्पिटिसनहरूतिर चाहिँ गएको छु। नर्मल स्कुलको कम्पिटिसन हुने बित्तिकै जित्ने चाहिँ मै नै हुन्थेँ। स्कुलको कम्पिटिसनहरू सबै गएको छु। अनि मेरो स्टुडेन्ट्सहरू छन् जुनलाई चाहिँ म एभ्री मन्थ अब कम्पिटिसनहरू आउने बित्तिकै लिएर जान्छु कम्पिटिसनमा, धेरै जितेको पनि छ तिनीहरूले।
फर्स्ट प्राइज कतिसम्म लिनुभएको छ बढीमा
कसले? मेरो स्टुडेन्ट्सहरूले?
तपाईँले?
म होइन, स्कुलको नर्मल कम्पिटिसनहरूमा प्राइज भनेको त अब त्यही हो, अब त्यस्तो नर्मल प्राइजहरू हुन्छ, त्यस्तो त्यो रियालिटी सो अरू ठुल्ठुलो कम्पिटिसनहरूको जस्तो प्राइज हुँदैन, त्यस्तै स्कुलको नर्मल कम्पिटिसन।
र यो म्युजिक भिडियोमा तपाईँको कतिको चासो छ, के छ तपाईँको रुचि?
यस्तो हो, अब नाच्न रुचि राख्ने मान्छेलाई म्युजिक भिडियो, फिल्मदेखि लिएर सबै कुरामा इन्ट्रेस्ट भइ नै हाल्छ होइन। म्युजिक भिडियोमा चाहिँ एकदम इन्ट्रेस्ट छ। मैले कभर भिडियोजहरू एकदम धेरै पनि गरिसकेको छु। मेरो आफ्नै च्यानल छ, मैले कभर भिडियोहरू पनि गरेको छु। यसपछि फेरि म्युजिक भिडियोहरू त्यस्तोहरूतिर कन्टिन्युटी दिन्छु।
म्युजिक भिडियोमा अब यदि अवसर पाएको खण्डमा गर्ने विचार छ?
हजुर, एकदमै। अब म्युजिक भिडियो आफ्नो इन्ट्रेस्टको कुरा हो, अब अवसर आउँछ भने किन नगर्ने होइन।
अब तपाईँलाई पक्कै पनि अब तपाईँको यात्रा यो गिनिज बुक वर्ल्ड रेकर्डमा तपाईँको नाम राख्न सफल होस्। तपाईँको यात्रा, साङ्गीतिक यात्रा, गिनिज बुकको यात्रा सफल होस्। यही बधाई दिँदै हामी पनि बिदा चाहन्छौँ। नमस्कार,
हस्, डाँफे टिभीलाई पनि thank you so much. मलाई जुन कुराहरू भन्नु थियो दर्शकहरूलाई त्यो पनि मैले आज हजुरहरूको इन्टरभ्यू लिँदा लिँदै मैले भन्न पाएँ, आफ्नो दुई शब्द राख्न पाएँ, त्यसको लागि thank you so much हजुरलाई।
धन्यवाद।